रविजी सहकारी ठग हो भनेर तपाईँले भन्नुहुन्छ भने यो तपाईँको बोली होइन, यो गगन थापाको बोली हो, काङ्ग्रेसका महामन्त्रीको बोली हो, जो चौथो ठुलो दलको सभापतिलाई निषेध गर्दैछ, वैकल्पिक शक्तिलाई निषेध गर्दैछ। साँच्चै भन्नुपर्दा अहिले त एमाले र काङ्ग्रेस सरकारमा भएको हुनाले र यो देशको प्रणाली प्रधानमन्त्रीय प्रणाली भएको हुनाले एमाले र काङ्ग्रेसले अहिले हेर्नुहोस् है, रवि थुनामा रहेको पनि, दुर्गा प्रसाई थुनामा रहेको पनि जिम्मा लिनुपर्छ। होइन भने सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो कुर्सीमै बसेर भन्नुभएको हो नि, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार सहन्न, कसैले भ्रष्टाचार गरेको छ भने त्यसको विरोध गर नागरिकहरू भनेर भने हो कि होइन? अनि भ्रष्टाचारको विरोध गर्दा जेल बस्नुपर्छ?
रविजी भ्रष्टाचारको विरोध गरेर हिरासतमा बस्या हो र?
ए बाबा, रविजीले पनि भ्रष्टाचारको विरोध गर्नुभएको छ, भ्रष्टाचारको फाइल खोल्न लाग्दा उहाँको सरकार गिरेको, यो त प्रचण्डले भने हो नि, मलाई होइन। यो कुरा प्रचण्डलाई सोध्नुहोस् न एकचोटि, यो सरकारले भ्रष्टाचार र बिचौलियाहरूको संरक्षण गरेको छ कि छैन? होइन भने ट्रान्सपरेन्सी इन्टरनेसनलले किन नेपालको सरकारले भ्रष्टाचारीहरूको संरक्षण गरिराखेको छ भनेर प्रतिवेदन किन दियो त? मेरो मूल प्रश्न यो हो। म पनि चाहन्छु मेरो देशको सम्माननीय प्रधानमन्त्रीले भ्रष्टाचार नगरेका हुन्, मेरो पनि कल्पना त्यही छ। र यो सहकारीबाट पीडित मान्छेहरू आन्दोलनमा आउँदा दमन हुन्छ, मेरो प्रश्न त्यो छ। नेपाली काङ्ग्रेस साँच्चै लोकतान्त्रिक मूल्य र मान्यतामा चलिराखेको छ। गृहमन्त्रीज्यू त्यो कुरा बुझ्नुहुन्छ भने राज्य संरक्षित हो कि होइन? सहकारी भनेको सहकारी कसका आदेशमा खुलेको, सहकारीले लाइसेन्स कसबाट पाएको? अनि सहकारीबाट आक्रान्त मान्छेहरूले हाम्रो सहकारीमा डुबेको रकम फिर्ता पाऊँ भनेर आन्दोलन गर्न पाउँदैन भने यो तानाशाही व्यवस्था हो कि लोकतान्त्रिक व्यवस्था हो? मैले यसलाई तानाशाही भनिराखेको छैन, तर आम जनता यो सरकारको विरुद्धमा किन सडकमा आइराखेका छन्?
आन्दोलन गर्न पाइन्छ, सडकमा आन्दोलन गर्ने कुरा उठाउनुमा।
किन रविको समर्थनमा लाखौँ जनता आज पोखरामा ओर्लिराखेका छन्? किन आज दुर्गा प्रसाईको समर्थनमा देशव्यापी रूपमा मान्छेहरू उठिराखेका छन् भन्नुहोस् त? कोही मान्छेको आवाजलाई दबाउने प्रयत्न गर्नुहुन्न।
अब तपाईँले के भन्नु भने गगन थापाले रविमाथि अन्याय गरेर गगन थापाले नै प्रतिशोध ल्यायो भनेर भन्नुभयो तपाईँले। गगन थापा यो सरकार बनाएको कसले हो? तपाईँहरू आफैले भन्दै हुनुहुन्छ आरजु देउवा र शेरबहादुर देउवा र केपी ओली मिलेर सरकार बनायो भनेर भन्नुहुन्छ। उहाँ राज्य सत्तामा पनि गगन थापा हुनुहुन्न, पार्टी सत्तामा पनि उहाँ फगत महामन्त्री हो, पार्टी सभापति नेपाली काङ्ग्रेसको पार्टी सभापति कति पावरफुल हुन्छ, महामन्त्रीको कुरै छोडिदिनु। एउटा हैसियतै नभएको मान्छेलाई किन तपाईँहरू हैसियत दिनुहुन्छ? उहाँलाई गगन थापालाई किन ल्याएर झोस्नुहुन्छ यो यस्तो अनेक काण्डमा?
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, तपाईँले गगन थापाको हैसियत देख्नु भएन होला। गगन थापा 4 नम्बर चुनाव क्षेत्रमा रवि लामिछानेको पार्टीले सघाएर चुनाव जितेको मान्छे हो। त्यहाँ पनि
गगन थापालाई चुनाव जित्न राजपाले सघाउनु पर्ने हो र?
हो त, त्यो त देखिया हो त। होइन भने राज्यसभाको उम्मेदवार त्यहाँ किन लडेन? किन त्यस बेलामा दाजु र भाइ भनेर उहाँहरू अँगालो मारेर हिँड्नुभयो? यो मेरो प्रश्न रविजीलाई पनि हो, यो मेरो प्रश्न गगन थापाजीलाई पनि हो। अब यो बारेमा त उहाँहरू दुईजनाले नै प्रश्न पार्न सक्नुहुन्छ। उहाँहरूको दुइटैको पार्टी छ, हेर्नुहोस्, म त त्यो पार्टीभित्रको सदस्य पनि होइन, मैले त सडकमा सुनेका कुरा गरेको हो। र हाम्रो भनाइ के हो भने लोकतान्त्रिक मूल्य र मान्यतामा पार्टी चल्नुपर्छ, लोकतान्त्रिक मूल्य र मान्यतामा सरकार चल्नुपर्छ के। यो 21औं शताब्दीमा हेर्नुहोस्, कसैले पनि हिटलर बन्ने कल्पना नगरे हुन्छ।
काङ्ग्रेस जस्तो लोकतन्त्रको लागि डेमोक्रेसीको लागि भनेर बीपीका हामी अनुयायी भनेर भन्नुहुन्छ, अहिलेकै पार्टी सभापतिले पनि गगन थापाहरूले पनि भनिराख्नुहुन्छ। त्यस्तो पार्टीको पार्टी सभापति त्यो सम्मिलित सरकारले चाहिँ कोही एउटा राजनीतिक दल कोही एउटा अभियन्तालाई प्रतिशोध ल्याउन सम्भव छ र? यो कुरा के भन्दै हुन्छ जनताले?
होइन, तपाईँहरूलाई आग्रह गर्छु, हेर्नुहोस्, होइन होइन, म तपाईँहरूलाई आग्रह गर्छु, तपाईँहरूले पनि नेपाली काङ्ग्रेसका विरुद्धमा बोल्नु भएन भने कसले बोल्छ के?
नेपाली काङ्ग्रेसले प्रतिशोध लिन्छ, यत्रो लडेर आएको केपी ओली सरकारले प्रतिशोध ल्यायो।
म तपाईँहरूलाई एकदम आग्रह गर्छु, नेपाली काङ्ग्रेसले गलत गरेको कुरालाई गलत भन्नुहोस्। किन भन्दा म श्रद्धेय नेता बीपीलाई म पनि सम्मान गर्छु, तर बीपीको लाइनमा आज नेपाली काङ्ग्रेस छ, बीपीको लाइनमा शेखर कोइराला छन्, बीपीको लाइनमा गगन थापा छन्। निषेध गरेर राजनीति गर्ने भन्ने कुरा नि त्यो हिटलरिजम हो। त्यसकारण त्यो चल्दैन। नेपाली काङ्ग्रेसले त्यो नसोचे हुन्छ। बीपीलाई सम्मान गर्छ भने राष्ट्रिय मेलमिलापको नीति, राष्ट्रिय सहमति निर्माण गर्न नेपाली काङ्ग्रेस
हामी अनुयायी हौँ, बीपीका खासा अनुयायी हामी हौँ भनेर दावा त गरिरहेछ नि काङ्ग्रेसले।
ए बाबा भनेर हुन्छ। तपाईँ तानाशाही बन्ने, तपाईँ रोजगारीको अवसर दिनुपर्छ हामीलाई, हामीले परीक्षा दिन पाऊँ भन्दा निहत्ता नागरिकलाई गोलीले उडाइदिने, अनि तपाईँ तानाशाही होइन? अनि तपाईँ लोकतन्त्रको लागि लडेको हो। ती दुईटा विद्यार्थीको हत्या किन भयो त? त्यसको जवाब दिन सक्छ नेपाली काङ्ग्रेसले? आज छानबिनको प्रतिवेदन गृह मन्त्रालयको घर्रामा थन्किएको छ। म चाहिँ गृहमन्त्रीलाई, म नेपाली काङ्ग्रेसका महामन्त्रीलाई म आग्रह गर्छु, त्यो हत्याकाण्ड किन र कसरी भयो र त्यो हत्याकाण्डमा जो संलग्न छन् तिनलाई कारवाही गर्न सक्छ यो सरकारले? यदि यो सरकार लोकतान्त्रिक हो, यदि यो सरकार जिम्मेवार हो र यदि यो सरकार साँच्चै दूर दराजका नागरिकहरूको पनि सरकार हो भने तिनका आवाजलाई पनि सम्मान गर्नु पर्यो नि। ठिक छ, सरकारले 10 लाख त दियो, तर 10 लाख हो त शहीद घोषणा गर्नु पर्दैन ती नागरिकहरूलाई?
त्यसो भए रविजी दुर्गाजीमाथि उहाँले प्रतिशोध ल्याएकै हो। त्यसो भए
तिनका लागि कसले बोल्ने? गगन थापाले बोल्ने हो कि होइन? शेरबहादुरले बोल्ने हो कि होइन? तिनीहरू त पश्चिमकै मान्छे हुन् त, भीमरावले बोल्ने हो कि होइन? केपी ओलीले बोल्ने हो कि होइन? मेरो मूल प्रश्न त्यो हो। उहाँहरूले नबोलेको हुनाले हामी राजनीतिक विश्लेषक भएर दिलमा बसेर हामीले विश्लेषण गर्ने मान्छेहरू आज सडकमा आउनु परेको छ।
त्यसो भए काङ्ग्रेसले रविजी, दुर्गा प्रसाईजी सबैमाथि राजनीतिक प्रतिशोध साध्यो।
ए बाबा, हिरासतमा राखेर चाहिँ नि अनुसन्धान गर्नुपर्छ। हेर्नुहोस् त, हिरासतमा राखेकै ए बाबा, संसदीय समिति बन्नु पर्थ्यो यदि रविजीले सहकारी ठगी गरेको भए।
त्यत्रो गम्भीर परिस्थितिको मुद्दामा हिरासतभन्दा राखे बाहिर राखेर प्रमाण नष्ट गर्दैनन् अपराधीहरू।
प्रहरीले पक्राउ गरेर थुन्न सक्थेन। अनि तपाईँ सहकारीमा सोझा साझा जनतालाई हेर्नुहोस्, तीन खम्बे पिलर हो सहकारी, गाउँ गाउँमा भकारी, अब गाउँमा विकास गर्छ सहकारीले भनेर लिएर आउने, अनि सहकारीमा अनुगमन नगर्ने, सञ्चालकले लाएर चाहिँ गरिबहरूको सपना लुटेर हिँड्ने, अनि त्यसपछि सहकारी पीडितहरूले आन्दोलन गर्दा त्यसमाथि दमन गर्ने, अनि यो सरकार लोकतान्त्रिक कसरी भयो? त्यसकारण म त सहकारी पीडितहरूलाई आग्रह गर्छु, आउनुहोस् तपाईँहरू सडकमा, तपाईँहरूको लागि देश उठ्छ, हामी उठ्छौँ र तपाईँहरूले न्याय पाउनुपर्छ। यदि सहकारी पीडितले न्याय पाएन, मिटर ब्याजीले न्याय पाएन र दुर्गा प्रसाई र रविजीलाई दमनै गर्ने सरकारले नीति लियो भने यो सरकार फालिनेछ, यो व्यवस्था फालिनेछ। त्यसका लागि दुर्गा प्रसाईको अभियान पनि सडकमा आउनेछ, त्यसका लागि रवि लामिछानेको पार्टी पनि सडकमा आउनेछ। होइन भने मान्छेको अवस्था फेरिनेवाला छैन। यो देशले समृद्धि र विकासको सम्भावना ढोका सदाका लागि बन्द गर्नेछ र नयाँ हिटलरहरू उदाउनेछन्। यदि यसैका लागि वैकल्पिक शक्तिको उदय भएको भने मैले टिप्पणी गर्दिनँ, तर म सांसदहरूलाई
अब सहकारी पीडितहरूले न्याय पाउनु पर्यो भनेर सडकमा आउनुहोस्, हामी साथ दिन्छौँ भनेर भन्नुभयो। अलि दोधारे जस्तो देखियो क्या। तपाईँले रवि लामिछानेलाई पनि समर्थन गर्दै हुनुहुन्छ, जो माथि सहकारी ठगीको आरोप उहाँमाथि लागेको छ त्यसलाई पनि जोगाउने, अनि सहकारी पीडितहरूलाई पनि तपाईँहरूप्रति पनि हामी छौँ भनेर यो दोधारे भएन। रवि पनि जोगाउने, सहकारी पीडितले न्याय पाउने भन्ने हुन्छ?
हेर्नुहोस्, तपाईँको प्रश्नले के गन्ध लिएर आइराखेको छ भने नि, तपाईँ रविजीमाथि पूर्वाग्रही बनिराख्नु भएको छ।
कारवाही हुनु पर्दैन रविजीलाई? मेरो कुनै पूर्वाग्रह छैन रवि लामिछानेमाथि।
म भनिराखेको छु, रविले आग्रह गरिराख्नु भएको छ यो मिडिया ट्रायल हो भनेर। म त यो साँच्चै भन्छु, रविजीको शक्तिको ट्रायल गरिराखेको छ यो सरकारले, राजसभाको शक्तिको ट्रायल गरिराखेको छ, दुर्गाजीको अभियानको ट्रायल गरिराखेको छ, भई मान्छेहरूको ताकतको शक्तिको यो सरकारले ट्रायल गरिराखेको छ। त्यसकारण हामीले के भनिराखेका छौँ भने अब यो सरकारलाई फाल्नुपर्छ, यो व्यवस्थालाई फाल्नुपर्छ, यो व्यवस्थाले जनतालाई न्याय दिन सकेन। त्यसकारण हामी यो व्यवस्थाको विकल्पमा राजा आउनुपर्छ, संवैधानिक राज संस्था आउनुपर्छ भनेर हामीले आवाज उठाइराखेका छौँ। होइन भने 63 साल वैशाख 11 गते प्रचण्डको अगुवाईमा राजासँग 5 बुँदे सम्झौता भएको हो कि होइन? हिम्मत छ त्यो कुरा भन्ने? हामीले झुट बोले हो भने भन न, तर हामीले सही कुरा यो उठाइराखेका छन्। स्वयं श्रीपाद महाराज अधिराजले नै हेर्नुहोस्, 12-13 वर्ष अगाडि न्युज 24 को संवादमा भन्नुभएको छ, 5 बुँदे सहमति भएको छ, त्यसमा संवैधानिक राजतन्त्रलाई युगौँ युगसम्म राख्ने भन्ने कुरा भएको छ। अहिले राजालाई निषेध गरेर देश लुटिराख्ने, अनि वैकल्पिक शक्ति रविजीको नेतृत्वमा उदायो भने रविलाई पनि निषेध गरिदिने, अनि भुइँ मान्छेहरूलाई उठायो भने दुर्गालाई पनि निषेध गरिदिने। क्यान्सर भएको पीडित भनेको उसको ज्यान खतरामा छैन, गम्भीर जोखिममा छैन।
दुर्गा प्रसाईले देशको प्रधानमन्त्रीका विरुद्ध 32 अर्ब रुपियाँ कम्बोडियामा लगानी गरो भनेर झुटो कपोकल्पित चिज साइबर मार्फत देखाएर जनतालाई भ्रममा पारेर उहाँ कारबाहीमा भागीदार पाए होइन, त्यस्तो ब्लेम लगाउनु मिल्छ देशको प्रधानमन्त्रीलाई?
ए उहाँलाई थुनाएर राख्नुपर्छ, उहाँले ज्यान मार्या हो, ब्याङ्क लुट्या हो, बम हान्या हो कसैलाई?
त्यहाँभन्दा कम छ उहाँको आरोप।
उहाँले त प्रमाण आयो मेरो मोबाइलमा।
देशको प्रधानमन्त्रीलाई 32 अर्ब रुपियाँ लगानी कम्बोडियामा गरो भनेर झुटो आरोप लगाउनु मिल्छ?
ए बाबा, मेरो प्रधानमन्त्री भ्रष्टाचारमा संलग्न छ कि छैन भनेर जान्ने अधिकार नागरिकले राख्छ कि राख्दैन लोकतन्त्रमा?
मानहानि होइन।
यदि तपाईँहरू यो लोकतन्त्रको लागि लड्दै हुनुहुन्छ भने यस्ता प्रश्नहरू नगर्नुहोस्। मैले भनिराखेको छु, आज मिडिया बिकेको छ, विश्लेषक बिकेको छ, मलाई त्यो भन्न बाध्य नगर्नुहोस्। तपाईँ इमान्दार होला अरे, तर तपाईँको आवाजले इमान्दारहरूको प्रतिनिधित्व गर्नु पर्यो के? पूर्वाग्रहीहरूपट्टि वा इमान्दार मान्छेपट्टि पूर्वाग्रही भएर प्रश्न नगर्नका लागि म विनम्रतापूर्वक तपाईँलाई आग्रह गर्छु।
तपाईँलाई पत्यार लागेछ दुर्गा प्रसाईले ल्याएको प्रमाण? तपाईँलाई प्रमाण पत्यार लागेछ? तपाईँलाई पत्यार छ दुर्गा प्रसाईले ल्याएको त्यो भनिएको कथित प्रमाण भनेको चिज त्यो पत्यार छ तपाईँलाई?
ए बाबा, त्यो गलत हो भने त गलत भनिदिए भएन नि, भनिदिए भयो नि। प्रधानमन्त्री भनेको व्यक्ति होइन नि, प्रधानमन्त्री भनेको संस्था हो र यो प्रणाली प्रधानमन्त्रीको प्रणाली हो। देशको सम्पूर्ण भ्रष्टाचारलाई नियन्त्रण गर्ने अधिकार आज पनि कसले राख्छ भन्दा सम्माननीय प्रधानमन्त्री केपी ओलीले राख्नुहुन्छ। हामीलाई चासो के हो भने उहाँले कुर्सीमै बसेर भन्नुभएको छ, हेर्नुहोस्, सर्वोच्चको आदेशले मेरो सरकारलाई अपदस्थ गर्यो भनेर भन्नुभएको छ। उहाँको त्यो बोलीमा सत्यता हो कि होइन, दम हो कि होइन, अदालत प्रभावित हुँदो रहेछ कि रहन्छ? त्यसकारण यी विषयमा छलफल उठाउनका लागि म तपाईँहरू जो स्वतन्त्र मिडिया हुनुहुन्छ, जसले देश बोक्दै हुनुहुन्छ, जसले भई मान्छेहरूको आवाजलाई अगाडि बढाउँदै हुनुहुन्छ, म तपाईँहरूलाई सलाम गर्छु र विनम्रतापूर्वक म पूर्वाग्रह नराखिकन,
तर तपाईँहरूले अलि अराजकतालाई प्रश्रय दिए, रञ्जन खनालहरूले अराजकतालाई प्रश्रय दिन्छ, सडकमा आएर जे पनि आरोप लगाउने मान्छेलाई चाहिँ प्रश्रय दिन्छ भनेर अराजकतालाई प्रश्रय दिएको आरोप त तपाईँहरूमाथि लगाइरहेछ नि साथीहरूले।
ए बाबा, मान्छेको हत्या कसले गर्यो, टायर कसले बाल्यो, राजा महेन्द्रमाथि बम कसले हान्यो, तपाईँलाई थाहा छैन होला। म एकदम विनम्रतापूर्वक आग्रह गर्छु, नेपाली काङ्ग्रेसले जिम्मा लिएको घटना हो कि होइन?
तर त्यो हुँदाहुँदै पनि उहाँहरू सच्चिनु भयो, मेलमिलापको नीति लिएर आउनुभयो। म आज पनि बीपीलाई सम्मान गर्छु, म आज मदन भण्डारीलाई पनि सम्मान गर्छु। मदन भण्डारीको हत्या भएको हो कि होइन? पूर्व राष्ट्रपतिले अस्ति मात्रै भन्नुभयो कि भएन? हत्या भएको राम्रोसँग छानबिन भइदिए हुन्थ्यो भन्नुभयो। त्यसकारण त्यो सवालमा हामी पूर्व राष्ट्रपति विद्या भण्डारीको माग जायज छ। कोही पनि मारिनुहुन्न, कोही माथि पनि दमन हुनुहुन्न, कसैलाई पनि निषेध गर्नुहुन्न। हामी मदन भण्डारीलाई सम्मान गर्छौँ, बीपीलाई पनि गर्छौँ। त्यसकारण हाम्रो भनाइ के हो भन्दाखेरि यो लोकतन्त्रको मूल्य र मान्यतामा चलोस्, कसैलाई निषेध नगरोस्।
अब आज रविजीको आज यो 4 दिने अस्ति थपेको 4 दिने म्याद आज समाप्त हुँदैछ पोखरामा। तपाईँले भन्नुभयो ठुलो आन्दोलन पनि सडकमा चलिरहेकै छ, केही आन्दोलनकर्मीहरू त्यहाँ देखिए। अब उहाँ हिरासतमा बस्नु होला कि छुट्नु होला त? यो तपाईँ कानुन पनि अलिकति कोट्याउने भए हुनाले मैले यो प्रसङ्ग पनि राखिहालेँ। उहाँ छुट्नुहुन्छ?
हेर्नु, मैले अघि नै भनिसकेँ नि, मैले बोलेको शब्द होइन, सम्माननीय प्रधानमन्त्री केपी ओलीले नै बोलेको शब्द हो क्या यो। अदालतले अपदस्थ गर्न सक्छ। दुर्गाजी एउटा क्यान्सर पीडित मान्छे हो, उहाँको घाँटीबाट ब्लड बगिराखेको छ, एक वर्ष अगाडिको जुन अपरेसन भएको छ नि। त्यसकारण उहाँलाई के छ भने उपचार गर्नु, उपचार गर्न दिनुहोस्, घरमा बस्न दिनुहोस्, भाग्नेवाला होइन दुइटै मान्छे। अनुसन्धान गर्नुहोस् न, अनुसन्धानमा ठहरिनु भयो। मेरो एकदमै यो विनम्रतापूर्वक त मेरो तपाईँलाई प्रश्न छ, रवि लामिछानेले कति ठगे?
अलि संवेदनशील विषय भएको हुनाले अलिकति उहाँहरू दुवै
1 अरब ठगेका हुन्, 2 अरब ठगेका हुन्, 5 अरब ठगेका हुन्? होइन भने तपाईँले बिजुलीमा आएको रिडर गरेको कुलमारले किन पैसा नउठा भनिराख्नु भएको छ? उठाउनुहोस् न त्यो पैसा। हाम्रा घरका गरिब नेपालीहरूका गरिब उपभोक्ताहरूको चाहिँ बत्ती काटिदिने तपाईँले 60 दिनमा, अनि 22 अर्ब रुपियाँ उठाउने कुरा चाहिँ नउठाउने, अदालतले उठा भनेर आदेश दिइसकेको छ। त्यसकारण हामीले के भनिराखेका छौँ भने यो जुन विसङ्गतिहरू छ, जुन विकृति छ, त्यसबाट जोगिएर सरकार लोकतान्त्रिक पद्धतिमा हिँडोस्, हाम्रो शुभकामना छ। हामीलाई सरकारमा जानु पनि छैन, हामीलाई संसद बन्नु पनि छैन। ठुलो पार्टीको ठुलो अध्यक्ष अझै पनि जनताले टनका टन माला लाउँछन् भने लाइदिए हुन्छ शेरबहादुर देउवालाई माला, लाइदिए हुन्छ केपी ओलीलाई माला। सडकमा गएर यदि यो देश बन्छ भने, यो देश समृद्धि र विकासको बाटोमा हिँड्छ भने र नयाँ शक्तिलाई निषेध गरिँदैन भने हामीले पनि एक हिजो केपी ओली जिन्दाबाद भनेकै हो, आज पनि भनिदिन सक्छौँ। तर तपाईँ ठाउँ र ठेगानमा बस्नु पर्यो नि।
राष्ट्रिय स्वतन्त्र पार्टीले मानवाधिकारको हनन भयो, हाम्रो पार्टी सभापति मानवमाथि संविधानले प्रदत्त गरेको वैयक्तिक अधिकार पनि रहेको व्यक्तिको वैयक्तिक हनन गर्यो भनेर पनि गरिरहेछ। के त्यस्तै हो? उहाँहरूमाथि राज्यले मानवाधिकारको हनन गरेको छ रविमाथि?
होइन, यो त दावा कसैले गर्नै पर्दैन। अदालतको आदेश हेर्नुहोस्, 4 दिन अगाडि अदालतले आदेश के गर्यो? कुराहरूमा बहस र विश्लेषण गर्नु जरुरत छैन। रवि र दुर्गा प्रसाईमाथि ज्यादती भएको छ, उहाँहरूलाई अविलम्ब रिहाई गर्नुपर्छ। हामी सबै उहाँहरूको रिहाईका लागि, कानुनी शासनका लागि, मान्यताका लागि लडेकै मान्छे हौँ। त्यसका लागि फेरि एकचोटि आवाज उठाउँ। म सरकारलाई पनि त्यो सद्विचार आओस्, पशुपतिनाथले सरकारलाई पनि बुद्धि प्रदान गरून्। कहिलेकाहीँ मान्छे ओह्रालो लाग्ने बेलामा मतिभ्रष्ट हुन्छ, तर तिनका मतिभ्रष्ट हुँदा हामी सबैले दुःख पाउने, देशले दुःख पाउने भएको हुनाले हामी के भन्छौँ भने ए भगवान् उनीहरूलाई सद्बुद्धि देऊ, उनीहरूको शासन सत्ता लम्ब्याउनु हुने लम्ब्याउ, तर जनतालाई न्याय गर भनेर हामी आवाज उठाइरहेछौँ।
तर दुर्गा प्रसाईसँग 7 वर्ष उहाँलाई हिरासतमा राख्ने गरी, जेलमा राख्ने गरी प्रहरीले अहिले उहाँ त्यो खालको प्रतिवेदन बनाएर अब मुद्दा दर्ताको तयारी हुँदैछ। तपाईँहरू यति थोरै हुनुहुन्छ, यतिले यो शासक 2/3को बलशाली सरकार छ नि, काङ्ग्रेस र एमाले जस्ता इतिहास बोकेका शक्तिशाली पार्टीहरू मिलेर बनेको सरकारलाई तपाईँहरूको यो आन्दोलनले छुन्छ?
मैले यहाँलाई आग्रह गरिसकेँ, 2/3को सरकार हो यो, टेक्निकली हो के अहिले जनमत गुमाइसकेको छ। होइन भने उहाँहरूका विरुद्धमा किन सडकमा मुर्दाबादका नारा लागिराखेका छन्, विदेशमा जाँदा किन मुर्दाबादका नारा लागिराखेका छन्?
केही मान्छेहरूले लगाउँदामा केही फरक पर्दैन भनेर भन्नुहुन्छ, तपाईँले त्यही भन्नुभयो।
र होइन, म यहाँलाई आग्रह गर्छु, हेर्नुहोस्, कौरव सेना पनि त्यस बेलाको सबैभन्दा ठुलो शक्तिशाली सेना थियो, तर 5 पाण्डव जुन गरे नि सत्यको पक्षमा, त्यसले कौरव सेनालाई धुलो चटाइदियो नि। त्यसकारण हामी के भनिराखेका छौँ भने अहिले पनि सत्तासीनहरूका कोर्टमा बल छ, तपाईँहरू सच्चिनुहोस्, जनताका मागमाथि विचार गर्नुहोस् गम्भीरतापूर्वक। चाहिँ नि आज सहकारीमा हेर्नुहोस् त, मकै पोल्नेहरूको पैसा छ, मान्छे उपचार नपाएर मरिराखेको छ र सहकारीमा रकम डुबेको छ। ए बाबा, त्यसमाथि छानबिन गर्नु पर्दैन, ती नागरिक नेपाली होइनन्। अनि तपाईँ चाहिँ नक्कली मान्छेलाई चाहिँ नेपालीलाई भुटानी शरणार्थी बनाएर पठाउने, तपाईँ व्यापार गर्ने, तपाईँ धन्दा चलाउने, मान्छे बेचबिखन गर्ने धन्दा चलाउने, अनि लानेलाई छोडिदिने तपाईँले, तपाईँको सरकार छ, तपाईँको दल छ भनेर।
राज्यले विभेद गर्यो,
ए बाबा, यति घाम जति छर्लङ्गै छ, यस्ता विभेद गरेन भन्नुहोस् न। राज्यले विभेद गरेको छ, यो विभेदको विरुद्धमा तपाईँहरूको आवाज के हुन्छ भनेर प्रश्न गर्नुहोस्। म यहाँलाई आग्रह गर्छु।
के हुन्छ तपाईँको आवाज चाहिँ के हुन्छ? राज्यले कसलाई जोगायो भन्नु नि, 1 2 3 कसलाई राज्यले कसलाई जोगायो, कारवाही गर्नुपर्ने कसलाई जोगायो भन्नु?
अब जनता उठ्छन्, देश उठ्छ, यो व्यवस्था फालिन्छ, यो संविधान फालिन्छ र बङ्गलादेशको भन्दा ठुलो आन्दोलन आएर नेताहरू सडकबाट लखेटिने छन् के, सडकबाट।
र अबको प्रधानमन्त्री सडकले जन्माउँछ। मैले यति मात्रै भने।
तर जनताले तपाईँहरूलाई पत्याएनन्, जनता सडकमा छैनन्, तपाईँहरूको पछि
ए बाबा, मलाई किन पत्याउनु पर्यो, तपाईँलाई पत्याइदिए पनि हुन्छ। मेरो प्रश्न त्यो छ।
सडकमा आएन नि त। दुर्गा प्रसाईजीको पक्षमा रविको पछि कोही मान्छे आएन।
जनताबाट जन्मिन्छ, जनताबाट जन्मिन्छ। यहाँ म यहाँलाई स्मरण गराउँछु, अहिलेका नेताहरू कहाँ थिए राजाको शासनको कालमा? हेर्नुहोस्। र शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा प्रचण्डको टाउको मोल तोक्या हो कि होइन? तर शेरबहादुर देउवाले प्रचण्डलाई काँधमा बोकेर प्रधानमन्त्री बनाएको हो कि होइन? त्यसकारण के छ भने राजनीतिमा मैले भनिनँ, जो जिता ओ सिकन्दर। आजको सिकन्दर केपी ओली हुनुहुन्छ होला, भोलिको सिकन्दर तपाईँ पनि बन्न सक्नुहुन्छ, भोलिको सिकन्दर यो भिडबाट पनि जन्मन सक्छ के। त्यसकारण के छ भने देशलाई न्याय गर्नु पर्यो। हेर्नुहोस्, हामीले केन्द्रबिन्दुमा देश राखौँ,
पूर्व प्रधानमन्त्री प्रचण्डले चितवन गएर के भन्नुभयो भने रविलाई तपाईँहरूले भने जस्तै तपाईँहरूकै पक्षमा प्रचण्डजी देखा परेर के भन्नुभयो भने
हाम्रो पक्षमा होइन, उहाँले न्यायको पक्षमा आवाज उठाउनु भयो प्रचण्डले। त्यसकारण म प्रचण्डलाई आज यहीँ सडकबाट लोभ सोभ होइन, प्रचण्ड त वेटिङ प्राइम मिनिस्टर हो।
प्रचण्डले अलि लोभ देखायो कि 21 सिटले लोभ भ्यायो भनेर भन्दैछन् मान्छेहरू प्रचण्डजीमा।
हेर्नुहोस्, यो सरकार ढल्यो भने नि प्रचण्डको निर्देशनमा सरकार बन्न सक्छ, त्यो सरकारको नेतृत्व शेरबहादुर देउवाले पनि गर्न सक्छ, त्यो सरकारको नेतृत्व अहिलेको परराष्ट्र मन्त्रीले पनि गर्न सक्नुहुन्छ।
प्रचण्डले लोभ गरेको होइन, रवि लामिछानेलाई निर्दोष छ, उहाँमाथि मानवाधिकार हनन भयो भनेर 21 सिटको लोभ गरे होइन।
होइन राजनीति होइन, राजनीति गर्ने लोभ गर्दा हुन्छ, लुटपाट गर्नुहोस् मात्रै भने अब हामीले दमन नगर्नुहोस् भने हो।
त्यसमा प्रचण्ड त जे पनि बोल्नुहुन्छ
प्रजातान्त्रिक मूल्य र मान्यतामा विरोध गर्न सडकमा आउँदा, तपाईँ प्रधानमन्त्री भइराख्दा तपाईँको विरोध गर्दा तपाईँले गल्ती गर्नुभएको छैन भने किन डराउने? प्रश्न पार्नुहोस् न, एउटा वक्तव्य दिए हुन्छ नि।
प्रचण्डको अभिव्यक्तिबाट खुसी हुनुहुन्छ तपाईँहरू।
होइन, प्रचण्डको अभिव्यक्ति सही र सत्य छ। प्रचण्डको पार्टीको म सदस्य होइन, प्रचण्ड प्रधानमन्त्री हुँदा म माला लाउन जानुपर्ने होइन। त्यसकारण म के छ भने प्रचण्ड यदि सत्यको पक्षमा आउँछन् र जनताको पक्षमा आवाज उठाउँछन् भने म प्रचण्डलाई फेरि सलाम गर्न तयार छु।
हस्, thank you, thank you.
हस्, धन्यवाद।